नमस्ते, जय शम्भो। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना सदा जय आज पनि एउटा फरक विषयवस्तु लिएर तपाईहरूमाझ प्रस्तुत भइसकेको छु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र मसँग पर्सनली रूपमा चिना टिप्पणी हेराउन अथवा बनाउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज म तपाईहरूलाई यहाँभन्दा अघिल्लो भिडियोमा मैले तपाईहरूलाई चाहिँ रूद्राक्ष लगाउने तरिका, जप गर्ने तरिका र रूद्राक्ष सिलेक्ट गर्दा ध्यान दिनुपर्ने कुरा हैन, रूद्राक्ष कति मुखे हुन्छन् इत्यादि कुराहरूको बारेमा चर्चा गरिसकेको छु। आज चाहिँ मैले तपाईहरूलाई राशि अनुसार 12वटा राशि हुन्छ हैन, राशि अनुसार चाहिँ कुन राशिले कति मुखे रूद्राक्ष लगाउँदा तपाईलाई फाइदाजनक लाभकारी हुन्छ भनेर चर्चा गर्न गइरहेको छु। र अर्को छ तपाईहरूलाई चाहिँ 1 देखि 14 मुखे, जुन शास्त्रमा पुराणमा उल्लेख भएअनुसार 1 देखि 14 मुखेसम्मको रुद्राक्षहरूको कुन रूद्राक्ष लगाउँदा चाहिँ के फाइदा हुन्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। तपाईहरूलाई यदि तपाई सर्वप्रथम राशि 12वटा राशिले राशिगत हिसाबमा तपाईले कुन रूद्राक्ष लगाउने त भन्ने बारेमा सबैले ध्यान दिएर सुन्नुहोला। जो कोही जनहरू मेष राशिको हुनुहुन्छ उहाँहरूले 3 मुखे रूद्राक्ष धारण गर्न सक्नुहुन्छ। वृष राशिले 6 मुखे, मिथुन राशिले 4, कर्कट राशिले 2 मुखे, सिंह राशिले 12 मुखे, कन्या राशिले 4 मुखे, तुला राशिले 6 मुखे, वृश्चिक राशिले 3 मुखे, धनु राशिले 5 मुखे र मकर र कुम्भले 7 मुखे र मीन राशिले 5 मुखे। यो त भयो राशिगत अनुसार तपाईलाई जस फाप्ने खालको शुभ हुने एकदम लाभकारी हुने रुद्राक्षहरू चाहिँ तपाईले आफ्नो राशिगत हिसाबमा लगाउन सक्नुहुन्छ। र अर्को छ तपाईलाई रूद्राक्ष धारण गर्नुको मुख्य फाइदा के हो त? अब एक मुखे रूद्राक्ष सबभन्दा दुर्लभ एक मुखे रूद्राक्ष छ है। यो करोडौं मूल्यमा चाहिँ यसको चाहिँ बार्गेनिङ हुन्छ र यसमा चाहिँ साक्षात शिवजी चाहिँ विराजमान हुनुहुन्छ भनेर पनि भनिन्छ है। एकमुखे रूद्राक्ष त पाउनै गाह्रो छ, यदि पाइहाल्नुभयो भने एकमुखे रूद्राक्ष लगाउँदाखेरि सर्वबाधा, जीवनका सर्वव्याधि एवं सर्वबाधाहरू नाश भएर जान्छ भन्ने एउटा भनाइ छ। दुई मुखे रूद्राक्ष लगाउँदा आरोग्य एवं धन प्राप्ति हुन्छ। तीन मुखे रूद्राक्ष लगाउँदा भौतिक सुख सम्पत्ति र दैविक शक्तिहरूको प्राप्ति हुन्छ भनिन्छ। र चार मुखे रूद्राक्ष लगाउँदा जो कोहीको विवाहमा बाधा व्यवधान आइरहेको छ, विवाहमा ढिलासुस्ती भइरहेको छ भने ती जनहरूले चार मुखे रूद्राक्ष लगाउन सक्नुहुन्छ। पाँच मुखे रुद्राक्षले आरोग्य प्राप्त हुन्छ र हृदय रोग, मुटु रोगसँग सम्बन्धित समस्यालाई चाहिँ लाभदायक हुन्छ। छ मुखे रुद्राक्षले शत्रुबाट प्रोटेक्सन गर्छ, शत्रुहरूबाट सुरक्षा प्रदान गर्छ। सात मुखे रुद्राक्षले कालसर्प दोषलाई निवारण गर्दछ। जो कोहीको कुण्डलीमा हेर्दा कालसर्प दोष, नागहरूको दोष छ नि, तिनीहरूले चाहिँ सात मुखे रूद्राक्ष लगाउनु होला। आठ मुखे रुद्राक्षले दृष्टि दोष निवारण गर्दछ र नौ मुखे रुद्राक्षले सर्वग्रह दोष, नवग्रहको दोषहरू शान्ति भएर जान्छ, सर्वग्रहको बाधा व्यवधान पर्न पाउँदैन। 10 मुखे रुद्राक्षले साधनामा पूर्ण सफलताका लागि उपयुक्त हुन्छ। 11 मुखे रुद्राक्षले सुखद दाम्पत्य जीवन, आपसी प्रेम, घर परिवारमा सुख, मिलन, प्रेम, सद्भाव कायम रहिरहन्छ। 12 मुखे रुद्राक्षले रोग र शत्रुमाथि विजय प्राप्ति हुन्छ। 13 मुखीले भौतिक सुख एवं आत्मकल्याणको लागि उपयुक्त हुन्छ। र अन्तिम छ 14 मुखी रूद्राक्ष, यसले चाहिँ सर्वसिद्धि एवं सर्वबाधा व्यवधानहरू हटेर जान्छ। यो त थियो 1 देखि 14 मुखेसम्म रुद्राक्षीहरूको चाहिँ चर्चा हैन। तपाईहरूले जुन भेट्नुहुन्छ रूद्राक्ष, त्यसैमा पनि जुन रूद्राक्ष लगाए पनि त्यसै पनि एकदम लाभदायक र गुणकारी छ। त्यसकारणले यो त्यो भन्नुभन्दा पनि अब तपाईहरुलाई चाहिँ सरासरी एउटा भक्तले चाहिँ कुन रूद्राक्ष लगाउँदा के हुन्छ भनेर सोध्नु भएको थियो र मैले यो चर्चा गरेँ है। प्रत्येक रुद्राक्षको आफ्नै ठाउँमा महत्त्व छ। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जप गर्दै गर्नुहोस्, ध्यान गर्दै गर्नुहोस् है। जमाना यस्तो चलेको छ कि यो जेनेरेसनमा डिप्रेसन, एन्जाइटी नहुने कोही छैन। आफूलाई व्यस्त राखेर जप, ध्यान, योगा, मेडिटेसन इत्यादि कुराहरूमा पनि आफूलाई आफ्नो ध्यानलाई केन्द्रित गर्नुभयो भने अवश्य नै तपाईँलाई कन्सन्ट्रेसन पावर पनि डेभलप भएर जान्छ। तपाईँको हरेक बाधा व्यवधानहरू तपाईँ आफैले नै मुक्ति पाउनुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय शम्भु।